नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्तमा हामी सेयर बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास गरी टेक्निकल्ली रूपमा, प्राविधिक रूपमा त्यसको विश्लेषण गर्ने प्रयास गर्छौँ र बजारका प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ। पछिल्लो समय बजार हेर्ने हो भने बजारमा परिसूचक मात्रै बढेको छैन, कारोबार रकम पनि बढेको छ। त्यसले लगानीकर्तामा थप उत्साह पनि बढाएको देखिन्छ र पछिल्लो समय मौद्रिक नीतिपछि जसरी बजारमा एउटा नयाँ उत्साह देखिएको छ, त्यसले अब बजारको यात्रा माथि नै हो त भन्ने जिज्ञासा वा प्रश्न धेरै लगानीकर्तामा देखाइरहेको छ। वा अर्कोतर्फ लगानीकर्तामा के प्रश्न पनि उब्जिन थालेको छ भने यो बजारको बढोत्तरी अब कति दिनसम्म टिक्छ वा कहाँसम्म पुग्छ भन्ने प्रश्न पनि त्यत्तिकै मात्रामा उब्जिएको छ। आज यी र यस्तै प्रश्नसँगै तपाईँले पठाउनुभएका प्रश्नहरूलाई पनि आधारित मानेर कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि सुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक भीमोदय पन्तलाई। भीमोजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बजारमा राम्रो उत्साह देखिरहेको छ, अब यो उत्साह कति समय टिक्छ भन्ने धेरैजनाले सोध्नुपर्छ।
हजुर,
मैले आजको कार्यक्रम यहीँबाट सुरु गरेँ।
एकदम अहिलेको कन्टेक्समा चाहिँ तपाईँको जुन 15-16 अर्बको जुन भोल्युम आयो त्यसले उत्साह छ, मार्केटमा चाहिँ चाम छ भन्ने देखाउँछ। अब सरसर्ती हेर्दाखेरि अब यो अहिले बाई सेल भन्दा पनि कतिले प्रफिट बुक गरे, यो साउन मसान्तको विभिन्न कारण थियो होइन। यी यावत कुराले गरेर अहिले चाहिँ अहिलेको करेन्ट कन्टेक्समा, मौद्रिक नीतिपछिको करेन्ट कन्टेक्समा चाहिँ अलिकति चाम देखेको छ, भोल्युम पनि बढेको देखेको छ।
जस्तो यसलाई चाहिँ धेरैजनाले विभिन्न तरिकाबाट विश्लेषण पनि गरेका छन्। यसमा चाहिँ यो असार मसान्तको प्रेसर सकिएर चाहिँ बजार बढेको भन्ने त्यो कुरालाई अलिकति बढी आधारित मान्न सकिन्छ वा मौद्रिक नीतिमा जे आयो त्यसले चाहिँ बजारलाई बढ्न मद्दत गर्यो भन्ने कुरालाई बढी प्रभाव पार्छ?
दुईटै फ्याक्टरले काम गरेको छ। जस्तो असार मसान्त नजिकैले गर्दाखेरि मान्छेले विभिन्न शीर्षकमा खर्चहरू गर्नुपर्ने हुन्छ होइन, कसैको कर तिर्नुपर्ने हुन्छ, ब्रोकरको सेटलमेन्ट गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। यी विभिन्न कारणले केही न केही रूपमा चाहिँ मार्केटमा सेलिङहरू क्रिएट गर्छ होइन। अब सँगसँगै जेनरली प्र्याक्टिस के थियो, साउनमा चाहिँ मौद्रिक नीति आउने, साउनको पहिलो हप्ता दोस्रो हप्ता मौद्रिक नीति आउने जुन प्र्याक्टिस थियो त्यो योपालि असार अगाडि नै आयो र आउँदाखेरि मौद्रिक नीतिमा धेरै राम्रो राम्रो कुराहरू आयो, जसले चाहिँ मार्केटमा अझै इन्ट्रेस्टलाई घटाउने खालको चाहिँ मौद्रिक नीति आयो।
हो, यसपालि असारमै आयो।
र प्लस मार्केटमा जुन पैसाको फ्लो भइरहेको छैन, जस्तो घर जग्गातिर होइन अथवा घरमा भनौँ, त्यो जुन लेभलको अड्केर बसेका पैसाहरू छ अथवा फ्लो हुन नसकेको पैसा, अब बिस्तारै सेयर बजार भनेको होइन कि ओभरअल मार्केटमा चाहिँ पैसाको फ्लो राष्ट्र ब्याङ्कबाट अथवा ब्याङ्कबाट फ्लो गर्ने नीतिहरू आएको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चलायमान बनाउँछ अझै होइन। सो यी विभिन्न कारणले गरेर चाहिँ अहिलेको यो पुस, अहिले यो सेयर मार्केटमा आएको भोल्युम होइन एकदम नेचुरल तरिकाले आएको चाहिँ देखिन्छ र यो कन्टिन्युटी हुन सक्यो भने आगामी दिनमा अझै मार्केट सुखद नै देख्छु।
अब बजार बढ्ने र घट्ने त एउटा सेयर बजारको सुन्दर पक्ष नै हो। भलै त्यसमा अब विभिन्न तरिकाबाट सामाजिक सञ्जालमा अझ यसका फरक फरक कोणबाट विश्लेषणहरू वा व्याख्या पनि भइरहेछन्। कतिपयले चाहिँ फेरि यो उचाल्ने उचाल्ने फेरि थचार्ने काम हुन्छ भन्ने खालका पनि विश्लेषण गर्छन्। यो प्राविधिक रूपमा चाहिँ त्यस्तो कतिको देखिन्छ वा के छ?
हजुर, होइन, उचाल्ने पछार्ने काम भनेको कुनै एउटा पर्टिकुलर एउटा कम्पनीमा, दुईटा कम्पनीमा हुनसक्छ होइन, अथवा पाँचवटा कम्पनीमा हुनसक्ला, 10वटा। ओभरअल मार्केटमा चाहिँ 75 अङ्कको बढाइ छ भनेपछि र भोल्युम 16 अर्ब 31 करोड बराबरको भोल्युम आइरहेछ भनेपछि यहाँ एउटा दुईटा कम्पनीले मात्र कन्ट्रिब्युसन गरेको छैन, यहाँ चाहिँ मल्टिपल कम्पनीहरूले कन्ट्रिब्युसन गरेको कारणले चाहिँ यो मार्केटमा यो लेभलको उछाल आएको हो होइन। सो अहिले करेन्ट कन्टेक्समा भन्नुपर्दाखेरि हामीले विकली मार्केट समरीतिर गएर डेटा अनुसार भन्नुपर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा बढी बढेको सेक्टर भनेको यो विकमा होइन, हजुरले हेर्नुभयो भने माइक्रो फाइनेन्स सेक्टर 8%को ग्रोथ छ, जसमा भोल्युमको चेन्ज अथवा एमाउन्टको चेन्ज चाहिँ 104%ले स्टिल लास्ट विकको भन्दा बढेको छ होइन। अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको छ, अनि त्यसपछि फाइनेन्स अनि ब्याङ्किङ सेक्टरहरूले चाहिँ, अनि त्यसपछि बल्ल हाइड्रो सेक्टरले लिड गरेको छ होइन।
एज अ प्राइस इन्क्रिमेन्टको हिसाबले, इन्डेक्स इन्क्रिमेन्टको हिसाबले यी सेक्टरहरूले लिड गरेको देखिन्छ। अब एमाउन्टको केसमा आउनुभयो भने सबैभन्दा धेरै एमाउन्ट चाहिँ अदर सेक्टरमा बढेको छ लास्ट विक, अनि त्यसपछि फाइनेन्स सेक्टर, म्यानुफ्याक्चरिङ, होटेल अनि माइक्रो फाइनेन्स सेक्टरमा बढेको छ। र तपाईँले सरसर्ती हेर्नुभयो भने लास्ट विक, किनकि यो विक त भोल्युमै धेरै आयो, सो लास्ट विकको कम्पेरिजनमा भोल्युम पनि बढेको छ र अलमोस्ट अल कम्पनीहरूले केही न केही रूपमा चाहिँ गेन पनि मेन्टेन गरेको छ। त्यही भनौँ मार्केट ओभरअलको अहिलेको सेन्टिमेन्ट।
समग्रमा चाहिँ यो नेप्सेको ट्रेन्ड हेर्दाखेरि चाहिँ अब बढ्ने ट्रेन्ड वा घट्ने ट्रेन्ड के देखिन्छ आगामी दिनमा चाहिँ?
जस्तो हामी चार्टमै गएर हेरौँ होइन, लास्ट टाइम हामीले गफ गर्दै गर्दा हामी पिभोटभन्दा माथि छौँ भनेको थियौँ। R1लाई ब्रेक गर्यो, त्यो पोजिटिभ छ। अब यसको टार्गेट R2 भनेको थियौँ होइन, र R2लाई पनि ब्रेक गरेर माथि गएको छ। र अबको कन्टेक्स्ट भनेको चाहिँ लास्ट स्विङमा चाहिँ यो जुन हाई बनाएको थियो 2930, अब त्यहाँनिर पुगेपछि एउटा लेभलको केही न केहीको अलिकति प्रफिट बुकिङ, अलिकति सेलिङ साइड हाबी हुने चाहिँ देखिन्छ। अब यो साइडमा गइसकेपछि, यो लेभलमा गइसकेपछि पनि मार्केटले त्यही टपतिर चाहिँ कन्सोलिडेट भयो, त्यही टपतिर चाहिँ बसिरहन खोज्यो भनेपछि अबको यसले टार्गेट चाहिँ लास्ट टाइम हामी जुन 3000को यो जुन टार्गेट थियो होइन, 3051सम्म पुगेको टार्गेट थियो, त्यहाँसम्म पनि पुग्न सक्ने अपेक्षा गर्न सकिन्छ। अहिले जुन लेभलको राइज अफ एमाउन्ट अथवा भोल्युम देखिरहेको छ, यसले चाहिँ त्यही नै इन्डिकेट गर्छ। मार्केटमा राम्रो मोमेन्टम छ, सबै इन्डिकेटरहरू, टेक्निकल इन्डिकेटर नेप्सेमा पोजिटिभ छ होइन, र त्यसपछि हरेक इन्डिकेटर लगाएर हेर्दाखेरि अहिले पोजिटिभै देखिन्छ। सो अहिलेको कन्टेक्समा अनलेस एन्ड अन्टिल तपाईँको कुनै पनि क्यान्डल, रिभर्सल क्यान्डल, अब प्राइस एक्सनमा जाँदाखेरि रिभर्सल क्यान्डल देखिँदैन, भोल्युमहरूमा चाहिँ एकदमै हुन्छ नि तलमाथि हुने कन्टेक्सहरू देखिँदैन, तबसम्म चाहिँ किनेर राखेको छ भने होल्डको पोजिसनमा जानु पर्यो। र स्टिल पनि कति कम्पनीहरूमा भर्खर भर्खर मोमेन्टम सुरु भएको छ, भर्खर भर्खर चाहिँ ब्रेकआउटहरू आछ र यो त्यो ब्रेकआउटहरूमा चाहिँ फेरि पोजिसन लिनको लागि चाहिँ स्ट्यान्ड बाई बस्नु पर्यो होइन। अब अहिलेको कन्टेक्समा चाहिँ त्यो बटम फिसिङ भन्ने चाहिँ अलिकति हुँदैन, किनकि एउटा तल बेस बनाएर लगभग 200 अङ्क बढिसकेपछि बटम फिसिङ भनेको चाहिँ अलिकति गाह्रो कुरो भयो। अब लिने ट्रेडहरू प्राय मोमेन्टम ट्रेडिङ र ब्रेकआउट ट्रेडिङहरू हुनसक्छ होइन, त्यही अनुसारले चाहिँ हामी आफ्नो स्ट्राटेजी बनाएर बस्नुपर्छ।
यो समयलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? किन्ने समय भनेर व्याख्या गर्नुहुन्छ कि बेच्ने समय भनेर व्याख्या गर्नुहुन्छ कि वा रोक्ने वा चुप लाएर हेर्ने समयको रूपमा व्याख्या गर्नुहुन्छ?
मैले अघि भने जुन अहिले हामी तपाईँसँग यो बटम साइडतिर किनेको छ भने तपाईँ सेफ पोजिसनमा हुनुहुन्छ, होल्ड गर्ने हो, होल्ड गरेर बस्ने हो। र जबसम्म त्यो कम्पनीमा कुनै रिभर्सल खालको क्यान्डलहरू फर्म हुँदैन, रिभर्सल खालको क्यान्डल विथ भोल्युम फर्म हुँदैन, विथ भोल्युम फर्म भयो भने अझ त्यो भ्यालिड भयो, तबसम्म चाहिँ हामी वेट एन्ड वाचमा बस्यो होइन। र कुनै कम्पनीहरूमा चाहिँ अब नेप्सेलाई छोडिदिउँ, कुनै कम्पनीहरूमा चाहिँ ब्रेकआउट, डाउ ब्रेकआउटहरू देखिन्छ होइन, त्यो ब्रेकआउटहरू अनि पहिलाको रेजिस्टेन्स ब्रेकआउट विथ भोल्युम त्यहाँ एक्जिक्युट भइरहेछ, देखिरहेछ भने त्यो पोजिसनमा फेरि बाई पोजिसन पनि लिन सक्यो होइन। जब चाहिँ कुनै रिभर्सल क्यान्डल प्राइस एक्सनबाट देखिन थाल्छ अथवा त्यो भोल्युमसहित, अनि त्यसपछि बल्ल आफ्नो पार्सेल प्रफिट बुकिङ यतातिर लाग्नुपर्छ। अहिलेको कन्टेक्समा सेलिङ साइडको केही पनि देखेको छैन, ओभरअलमा चाहिँ बाइङ र होल्ड पोजिसन मात्र देखेको छ।
भनेको एकदम बुझ्ने भाषामा भन्दाखेरि बजार अझै माथि जाने सम्भावना चाहिँ देखिन्छ।
जुन लेभलको इन्क्रिमेन्ट भइरहेछ, जुन लेभलको मार्केटमा चाहिँ तपाईँको लिक्विडिटी अहिले त 75 छ सिडी रेसियो होइन, लिक्विडिटी एकदम बढी छ, इन्ट्रेस्ट घट्दै गएको छ, स्टिल इन्ट्रेस्ट घट्दै गएको छ, मोनिटरी पोलिसीले पनि इन्ट्रेस्ट घटाउने खालकै पोलिसी लिएको छ होइन।
हो,
सो यो कन्टेक्समा जबसम्म यो कुराहरू भ्यालिड भइरहन्छ होइन, मार्केटमा एबाट नभए बी कुनै न कुनै माध्यमबाट चाहिँ पैसा इन्जेक्ट भइ नै रहन्छन् होइन। र यो 15 करोडको क्यापलाई 25 करोड गरिदिएको छ, त्यो लेभलबाट पनि काहीँ न काहीँ कुनै न कुनै नयाँ पैसाहरू मार्केटमा छिर्ने नै हो हैन। ओभरअलमा मार्केट पोजिटिभ छ, त्यही पोजिटिभ अनुसार जानु पर्यो।
यो प्राविधिक रूपमा ठुलो पैसा वा ठुला लगानीकर्ता चाहिँ बजारमा प्रवेश गरेको स्थिति छ कि वा गरिसकेको स्थिति थियो के छ?
अब 15-16 अर्बको भोल्युम आइरहेछ हैन। यसमा ब्रोकरसँग उधारो लिएर गर्ने कारोबारहरू अलिअलि होलान् हैन, तर त्यो लेभलको भोल्युम त सबै ब्रोकरले प्रोभाइड गर्न सक्दैन। सो भोल्युम बढिरहेछ भनेपछि ठुला लगानीकर्ताको नि इन्भल्भमेन्ट छ, सानाका पनि छ, मिडियम लेभलका पनि छ, सब लेभलको चाहिँ अहिले इङ्गेजमेन्ट मार्केटमा छ। र अलिकति सतर्क मैले चाहिँ के गर्न खोज्छु भन्दाखेरि चाहिँ अब यो जुन लेभलको क्यान्डल फर्म भयो 16 अर्बको हैन, 16 अर्बमा चाहिँ यस्तो राम्रो क्यान्डल फर्म भयो। अब त्यस्तै 17, 18, 20 अर्ब भोल्युम जाँदै गर्दाखेरि चाहिँ अब इन्डेक्सले पनि एउटा एकदम रूप लिन थाल्छ। र त्यसपछि चाहिँ मैले बारम्बार भन्ने गरेको छ, फोमो इफेक्ट हाबी हुन थाल्छ, फियर अफ मिसिङ आउट भन्ने जुन त्यो एउटा इफेक्ट छ त्यो हाबी हुन थाल्छ। त्यो हाबी भएको बेलामा चाहिँ अब मार्केट घट्दै घट्दैन भन्ने जब एउटा फुल कन्फिडेन्ट आउन थाल्छ तपाईँमा, त्यो बेलामा अलिकति सतर्क चाहिँ हुनुपर्छ।
यो गएको साता चाहिँ बजारमा एकुमुलेसन डिस्ट्रिब्युसन के देखिन्छ?
एकुमुलेसन डिस्ट्रिब्युसन भनेको एउटा जोन छ हाम्रो चुकुलमा, त्यहाँ गएर एकुमुलेसन डिस्ट्रिब्युसन उसमा जाउँ। त्यहाँ गइसकेपछि हामीले 1 विकको हेर्न खोज्नुभयो एकुमुलेसन, र त्यसरी हेर्दाखेरि एकुमुलेसनमा सबैभन्दा राम्रो एकुमुलेसन 55 ब्रोकरबाट एनआरआइसी, अनि 45 ब्रोकरबाट निका, अनि 65 ब्रोकरबाट एसबिआई, अनि 81 ब्रोकरबाट राधी, यसरी देखिन्छ। अब यसरी एकुमुलेसन र यहाँ तपाईँको डिस्ट्रिब्युसन साइडमा नि हेर्ने हो भने 1 विकमा एसपिआइएल एनआरआइसी नै फेरि यहाँ डिस्ट्रिब्युसन पनि देखिरहेछ, भनेपछि यो 44 र यो देखिरहेछ हैन। अब 55ले बेचेको छ कि छैन यो ठ्याक्कै थाहा भएन नि। सो यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट एउटा रफ फिगर चाहिँ आयो कि यो कम्पनीमा चाहिँ अलिकति एउटै ब्रोकरबाट अथवा मल्टिपल ब्रोकरबाट चाहिँ किनिरहेछ भन्ने कुरा देखियो। अब यतिले मात्र भएन क्या, अब ओभरअलमा स्वाट्टै हेर्नु पऱ्यो नि त, यसमा चाहिँ एकुमुलेसन रहेछ, यसमा चाहिँ डिस्ट्रिब्युसन रहेछ भनेर ठ्याक्कै थाहा पाउनु पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको यहाँ एकुमुलेसनको 1 विकमा जानु पऱ्यो, डिस्ट्रिब्युसनको 1 विकमा जानु पऱ्यो, फेरि एनआरआइसी यहाँ किनेको छ, एनआरआइसी घट दिएको छ। अब त्यसको चाहिँ एक्ज्याक्ट फिगर निकाल्नु पऱ्यो भने चाहिँ हजुर कहाँ जानु पऱ्यो भने ब्रोकर जोनको ब्रोकर फेभरेटमा जाने हैन। अब यो ब्रोकर फेभरेटमा गइसकेपछि यहाँ दुई तरिकाको चाहिँ हामीले हेर्न सक्छौँ। अब यो ब्रोकर फेभरेट डिफल्टमा बाई, सेल अनि यहाँ होल्ड अनि रिलिज लिस्ट भनेर आउँछ। यसमा चाहिँ रिसेन्ट आयो, जस्तो यो 7/17 को डेटा भनेको लास्ट थर्सडेको डेटामा चाहिँ बाई लिस्टमा यो कम्पनी आयो डेलीमा हैन, अनि सेल लिस्टमा यो कम्पनी आयो अलिकति भोल्युममा हैन, यो कम्पनी आयो भन्ने देखियो। अनि होल्ड लिस्टमा भनेको बाई माइनस सेल गरेर जुन एक्स्ट्रा हुन्छ त्यसमा चाहिँ यो कम्पनी आयो भन्ने भयो। अनि रिलिज साइडमा पनि बाई माइनस सेल अथवा सेल माइनस बाई गरेर एक्स्ट्रा जुन सेयरहरू सेल गरिन्छ त्यसको लिस्ट आयो हैन। अब यो भनेपछि डेलीको बेसमा मात्र हेर्न सक्नुभयो तपाईँले हैन। अब हजुरलाई त 1 विकको डेटामा हेर्नु छ भनेपछि यहीँ सँगै ब्रोकर फेभरेटको साइडमा चाहिँ ब्रोकर फेभरेट प्रो भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने अब यसले डिफल्टमा एक हप्ताको डेटा दिन्छ। जस्तो यहाँ अब हेर्नुभयो भने 7/10 देखि 7/17 सम्मको डेटा डिफल्टमा आयो, बाई सेल यो। अब यसमा पनि अब एकुमुलेसन भएको भनेको चाहिँ होल्ड लिस्टमा भएको कम्पनी हो नि त। सो होल्ड लिस्टमा कति छ भनेर यहाँबाट होल्ड लिस्टमा क्लिक गरेर हामीले चाहिँ यहाँबाट पनि एकुमुलेसन डिस्ट्रिब्युसन अहिले त्यहाँ देखिरहेको थियो नि एनआरआइसी, अब त्यो हटेर त यहाँ निका, एसबिआई, नेभिल, एसपिआइएल आयो नि त। भनेपछि यो होल्ड लिस्टमा भएको 7/10 देखि 7/17 सम्मको डेटा आयो। त्यो पनि के बेसिसमा 35% भन्दा बढी दुईटा ब्रोकरले हैन, दुईटा ब्रोकरले गरेर 35% भन्दा बढी होल्ड गरेको कम्पनीको लिस्ट आयो। यो अझ तपाईँलाई एनालाइसिस गर्न सजिलो हुने भयो। जस्तै अरू कम्पनी पनि हेर्नु, यहाँ 50%, 20% यो टप 2 ब्रोकरले नै त्यो टोटल होल्डिङको त्योभन्दा बढी पर्सेन्ट होल्ड गरेका कम्पनीको लिस्टहरू आयो। अब मलाई होइन यो एक हप्ता होइन कि मार्केट बढेको 2 हप्ता भयो, म अप्रिल 1देखि हेर्छु भन्यो भने फेरि यहाँ डेट चेन्ज गरेर त्यो टाइमदेखि त्यो टाइमसम्म आजको डेटसम्ममा चाहिँ होल्ड लिस्टमा परेका कम्पनी कुन रहेछ भनेर निकाल्नु पर्यो भने फेरि यहाँबाट नयाँ डेटाहरू आयो। र यसपछि यसको फर्दर एनालाइसिस गर्नु पर्यो भने चाहिँ हजुरले के गर्नु पर्यो, यो कम्पनीमा क्लिक गर्नु पर्यो। यहाँ गएर चाहिँ अब त्यही कम्पनीको डिटेल खुल्यो हैन। अब यहाँ विभिन्न पाटोबाट यसलाई एनालाइसिस गर्न सक्यो। एउटा चाहिँ हजुरको ब्रोकरबाट हैन, अर्को ब्रोकर प्रोबाट, अर्को ब्रोकर ट्रान्जेक्सन। अब ब्रोकर ट्रान्जेक्सन भने के भन्यो भने जस्तो यो कम्पनीमा अलिकति खेल्ने भनेको कसले हो, 55ले 6ले गरेर हुन्छ भनेपछि यसले के गरिरहेछ त, यो अहिले डिफल्टमा एक महिनाको डेटा आयो, के गरिरहेछ भन्यो भने यहाँबाट चाहिँ हजुरले चार्टमा विगत एक महिनामा उसको चाहिँ होल्डिङहरू कसरी ग्रो भइरहेछ अथवा घटिरहेछ, कुन डेटमा चाहिँ बाई गर्यो, कुन डेटमा एक्स्ट्रा सेल गर्यो हैन, यो ब्रोकर ट्रान्जेक्सनबाट ट्याक्क निकाल्न सकिन्छ। सो होल्डिङ हेर्नु पर्यो हामीले, त्यो लेभलको एनालाइसिस गर्नु पर्यो भने कुन कुन पार्टमा जानु पर्यो, हामी ब्रोकर फेभरेट, ब्रोकर फेभरेटको प्रो, अनि त्यहाँबाट आइडेन्टिफाई भएको कम्पनीमा आएर यहाँ ब्रोकरको broker analytics, broker analytics pro गर्न सक्यो। अनि त्यो पर्टिकुलर ब्रोकरकै ट्रान्जेक्सन कहिले बाई गर्यो, कहिले सेल गर्यो, कतिमा बाई गर्यो, कतिमा सेल गर्यो, यो सबै चाहिँ अब कुन डेटदेखि कुन डेटसम्म यहाँबाट यसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ।
अनि यो साताको प्लेयर फेभरेट कम्पनी चाहिँ कुन कुन देखिन्छ?
जस्तो अब सिमिलरली हजुरको चाहिँ अब यसले चाहिँ ब्रोकर फेभरेट यो यसले सबैले गर्ने खोजेको अथवा प्लेयर फेभरेटले गर्न खोज्ने भनेकै कम्पनी आइडेन्टिफाई गर्न खोज्ने हो नि त, एकदम हट कम्पनी आइडेन्टिफाई गर्न खोज्ने हो। अब प्लेयर फेभरेट भनेको कसरी जेनेरेट हुन्छ भन्ने कुरो हामीले पहिला बुझ्नुपर्छ। प्लेयर फेभरेट जेनेरेट हुनुभन्दा अगाडि चाहिँ फर्स्ट कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको यो बल्क ट्रान्जेक्सनमा यहाँ यसरी कारोबार भइरहेको हुन्छ है। हरेक दिन जस्तो यहाँ बल्क ट्रान्जेक्सनमा कुन कम्पनी 25 लाखभन्दा ठुलो भोल्युममा कारोबार भएका कम्पनीको लिस्ट यहाँ जेनेरेट भइरहेको हुन्छ, बाई सेल बाई सेल कुन कम्पनी सबै यो लाइफ टाइममा जेनेरेट भइरहेको हुन्छ। अब यो बल्क बल्क जुन जुन बाई भयो हैन, बल्क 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 बाई भएको छ, अब यो बल्कै बल्क बाई भएकोको रेसियो बढी छ कि बल्कै बल्क सेल भएकोको रेसियो बढी छ? सो बल्क बल्क बाई गर्ने भनेको अलि ठुलो अथवा अलि ठुलो रिटेलर, अलि ठुलो प्लेयर अपरेटरहरूले हो हैन। अब त्यसरी गरिरहेको छ भनेपछि त्यो बल्कहरूको मात्र फेरि के गरिदियो हामीले, त्यसलाई चाहिँ सम गरिदियो हैन, एडिसन गरिदियो। अनि एडिसन गरिसकेपछि त्यो एउटा सर्टन थ्रेस होलभन्दा माथि गएपछि चाहिँ त्यो हाम्रो लाइभ प्लेयर फेभरेटमा लाइफ टाइममै पनि आउँछ। र लास्ट टाइम हेर्दाखेरि चाहिँ लास्ट हप्ता के अरे थर्सडे हेर्दाखेरि अब यो प्लेयर फेभरेट बाईमा चाहिँ यी कम्पनी रहेछन् अनि प्लेयर फेभरेट सेलमा चाहिँ यिनीहरू रहेछन्। भनेको के त, प्लेयर फेभरेट सेल भनेको के, प्लेयरहरूले सेयर चाहिँ सेल गरे, सर्ट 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 बल्क बल्क बल्कमा सेल गरे अथवा रिटेलरले पनि ठुल्ठुलो गर्न सक्छ, जस ठुलो भोल्युममा सेल सेल सेलको चाहिँ क्वान्टिटी हाबी रहेछ बल्कमा भएका भन्ने बुझ्नु पऱ्यो भने। अनि यहाँ प्लेयर फेभरेट बाइकमा चाहिँ त्यो जुन बल्क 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 बाई भएका छन् त्यसको रेसियो चाहिँ बढी रहेछ भन्नु बुझ्नु पऱ्यो। अब 1 विकको प्लेयर फेभरेट निकाल्नु पऱ्यो भने चाहिँ अब यो त डेली बेसिसको एनालाइसिस भयो। अब यही कुरालाई फेरि एक हप्तासम्मसँग जोडेर हेर्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्लेयर फेभरेट प्रो भन्छौँ हैन। प्लेयर फेभरेट प्रोमा गएर अब प्लेयर फेभरेट बाईमा एक हप्ता यहाँ डेट छ 7/9 देखि 7/17 सम्मको डिफल्ट डेट आएको छ। अब यो काहीँ 7/10 भइरहेको रहेछ डिफल्ट, काहीँ 7/9 भइरहेको रहेछ, त्यो डेट चाहिँ आफूले एनालाइसिस गर्नु पर्यो। भनेपछि यसमा चाहिँ के देखियो, यिनीहरू कम्पनी चाहिँ 1 विकमा प्लेयरले बल्कमा बाई गरेका कम्पनीको लिस्ट रहेछन्। यहाँ अर्डर गरेर नि हेर्न सकिन्छ, एमाउन्टको आधारमा सबैभन्दा बढी कुन रहेछ यहाँबाट देखियो अहिले हैन। अनि त्यसपछि प्लेयर फेभरेट सेलमा पनि एक हप्ताको हैन कुन रहेछ भनेर सबभन्दा बढी सेल भएको कम्पनी यहाँबाट यसरी निकाल्न सक्यो। सो that हामी चाहिँ आवेगमा भन्दा पनि डेटामा बेस भएर, डेटा ड्रिभन भएर चाहिँ ए प्लेयरले बेचिरहेछ, प्लेयरले बेचेर भ्याइसकेपछि चाहिँ बढिहाल्छ नि भन्ने यस्तो अनुमान लिएर कारोबार गर्नुभन्दा पनि हामी चाहिँ डेटा के भन्छ त, प्लेयरले बेचिरहेछ, अपरेटरले बेचिरहेछ भने हामी पनि बेच्नु पर्यो, प्लेयरले किनिरहेछ, अपरेटरले किनिरहेछ भने हामी पनि किन्नु पर्यो। त्यो फ्लोमा जानको लागि चाहिँ यो प्लेयर फेभरेट प्रो अथवा एक हप्तासम्म कुन के छ भन्ने यसरी आइडेन्टिफाई गर्न सकिन्छ।
जस्तै हामीले अघिल्लो पटकको श्रृङ्खलामा वा अघिल्लो पटकको संवादका क्रममा बाइसेल भोल्युमका विषयमा पनि राम्रैसँग चर्चा गरेका थियौँ। त्यसपछि पनि हामीलाई धेरैजनाले यसको विषयमा सोध्नु भएको थियो, यसलाई अझ प्रष्टसँग बुझाइदिनु पर्यो भन्ने धेरैको जिज्ञासा छ।
यो बाइसेल भोल्युम भनेको चाहिँ एउटा यस्तो कडी हो, एउटा यस्तो फिचर हो, यो अहिलेसम्म त अन्त भेट्नुहुन्न होला होइन, अब बिस्तारै आउला पछि पछि। बाइसेल भोल्युम भनेको चाहिँ तपाईँको कुनै पनि कम्पनी है, अहिले यहाँ सुरुमा डिफल्टमा यहाँ बाइसेल भोल्युममा क्लिक गर्नुभयो भने नेप्से अनि त्यसपछि सेक्टर वाइज बाई भोल्युम कति छ, सेल भोल्युम कति छ भनेर, अनि प्लस म्याचिङ र अनम्याचिङ भोल्युमहरू टक्क आउँछ। अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईँलाई बाई भोल्युम बढी भयो भने के हुन्छ, बढ्छ नि त, त्यसको प्राइस बढ्ने सम्भावना बढी हुन्छ। सेल भोल्युम बढी भयो भने के हुन्छ, घट्छ नि त, घट्ने सम्भावना बढी हुन्छ। घट्छ नै भन्ने होइन, घट्ने सम्भावना बढी हुन्छ।
सम्भावना।
तर बाई भोल्युम 90% छ अनि सेल भोल्युम 10% छ भनेपछि घटेको चाहिँ केस चाहिँ अब कुनै म्यानिपुलेसन भयो भने छुट्टै कुरो, नत्र घटेकै हुन्छ। र बाई भोल्युम चाहिँ हजुरको 20% छ, सेल भोल्युम चाहिँ 80% भेट्नुभयो भने त्यो कम्पनीमा घटेकै हुन्छ। भनेपछि बाई भोल्युम र सेल भोल्युमले के डिफाइन गर्दो रहेछ त, कुनै पनि कम्पनीको डाइरेक्सन कता हो होइन, कम्पनी अथवा सेक्टर पनि भनौँ न, कुनै पनि सेक्टरको डाइरेक्सन कता हो, अप डाइरेक्सन हो कि डाउन डाइरेक्सन हो, यो आइडेन्टिफाई गर्न हेल्प गर्छ, त्यो पनि लाइफ टाइममा। अथवा सेक्टर कता मुभ भइरहेछ, सेक्टर रोटेट सेक्टर रोटेट भन्नुहुन्छ नि, धेरैले भनेको सुनिन्छ। त्यो भनेको चाहिँ आज इन्सुरेन्स चलिरहेछ, अब भोलि चाहिँ माइक्रो चल्ला अथवा लाइफ इन्सुरेन्स चल्ला, इन्भेस्टमेन्ट चल्ला, कुन चल्ला भनेर पहिले नै आइडेन्टिफाई गर्ने हो। जस्तो मार्केट बढ्दाखेरि, मार्केट घट्दाखेरि पनि कुनै कुनै कम्पनीमा के देखिरहेको हुन्छ, बाई भोल्युम बढी देखिरहेको हुन्छ सेल भोल्युमभन्दा। हो, बाई भोल्युम बढी देखिनु भनेको के हो, बायर साइड चाहिँ हाबी हुनु हो। त्यही भएर बाई भोल्युम र सेल भोल्युमले तपाईँलाई इन्स्ट्यान्टली अथवा आफ्टर मार्केट के गर्न हेल्प गर्छ, यो कम्पनी अप जाँदैछ कि यो कम्पनी डाउन जाँदैछ भनेर आइडेन्टिफाई गर्न हेल्प गर्छ। अब यो सेक्टर वाइज पनि भइहाल्यो होइन। अब यहाँबाट बाई सेल भोल्युमको आधारमा, हिजो रेसियोको आधारमा हेर्ने हो भने सबैभन्दा राम्रो बाई भोल्युम जेनेरेट कुन सेक्टरमा भएर छ हामीले यहाँबाट यसरी हेर्न सक्छौँ होइन। हिजो हेर्दा ट्रेडिङ इन्डेक्समा चाहिँ 48% चाहिँ बाई भोल्युम जेनेरेट भएको रहेछ, 6.5% चाहिँ सेल भोल्युम जेनेरेट भएको रहेछ। अब यो दुईवटा कम्पनी मात्र भएको कारणले यसमा नजाउँ होइन, त्यसपछि म्युचुअल फन्डमा पनि नजाउँ, अब यो यिनीहरू एक्सेप्सनल भयो। त्यसपछि हिजो सबैभन्दा बढी बाई भोल्युम चाहिँ कहाँ जेनेरेट भएछ, म्यानुफ्याक्चरिङ सेक्टरमा। सो म्यानुफ्याक्चरिङ सेक्टरमा बाई भोल्युम जेनेरेट भएको छ भनेपछि यो रिलेटेड कम्पनीको एनालाइसिस गर्नु पऱ्यो नि त हामीले होइन। अब त्यो गर्नु पऱ्यो भने के गर्ने, हामी यहाँबाट अल सेक्टरबाट, अब यहाँ म्यानुफ्याक्चरिङ पछि के छ, इन्भेस्टमेन्ट रहेछ, अनि इन्भेस्टमेन्ट पछि माइक्रो फाइनेन्स सेक्टरमा बढी बाई भोल्युम जेनेरेट भएर छ होइन। अब भनिसकेपछि हामी म्यानुफ्याक्चरिङ, फर इक्जाम्पल म्यानुफ्याक्चरिङमा जाउँ, कसरी कम्पनी चुज गर्ने, सेक्टर रोटेट कसरी थाहा पाउने भन्नु। म्यानुफ्याक्चरिङमा गइसकेपछि हामी म्यानुफ्याक्चरिङको रिलेटेड फेरि यहाँ अर्डर बाई बाई रेसियो गरेको छ, भनेको सबभन्दा धेरै बाई जेनेरेट भएको कम्पनीको लिस्ट यसरी आउँछ। हिजो के भएछ, सर्वोत्तममा आएको रहेछ, अनि त्यसपछि 30% बढी भोल्युम सोनामा आएको रहेछ, अनि यसमा आएर छ। अब सर्वोत्तममा आछ भनेपछि अब सर्वोत्तम एउटा वाच लिस्ट हुन सक्यो होइन। भनिसकेपछि अब त्यसको डिटेल एनालाइसिस गर्नु पर्यो भने हामी कहाँ जाने, सर्वोत्तम भन्ने कम्पनीमा यहाँबाट सर्च गरेर गयौँ हामी सपोज भनेपछि पार्टहरू यताउता हेर्ने पाटो अर्को पाटो भयो होइन। अब यहाँबाट हामी जाउँ सुरुमा बल्क ट्रान्जेक्सनमा, त्यहाँबाट गइसकेपछि कहाँ जानु पर्यो, बल्क ट्रान्जेक्सनमा गइसकेपछि ए हिजो त 100% बल्क बाई भएर छ, बल्कमा त सेलै भएर हिँड्छ, यहाँबाट यसरी गर्न सक्यो। र बल्कमा चाहिँ कुन कुन ब्रोकर इन्भल्भ भएर छ, 66, 33, 66 होइन, अनि 66 भनेपछि मेजर को इन्भल्भ भएर चाहिँ 66 ब्रोकर भन्ने अलमोस्ट थाहा भयो हामीलाई। अनि त्यसपछि फेरि अब बल्कमा यसरी बाई भइरहेछ भनेपछि प्राइस त बढ्ने अभियस भयो, हामीलाई थाहा भइसक्यो। अनि बाइसेल भोल्युममा जाउँ, अब त्यही नै हो। अब यहाँ बाइसेल भोल्युममा जाँदा 50% बाई अहिलेकै डेटा आयो होइन, सेल। अब यहाँनिर फेरि गएर डिटेल एनालाइसिस गर्न सक्यो बाइसेल भोल्युमकै। यहाँ गएर 33ले यी 500 किता यसरी नै खाएर छ होइन, यहाँ 234 किता बाई, अनि सेल कसले गरेर रहेछ। फेरि हामी यहाँबाट ब्रोकर वाइज विभिन्न इन डेप्थ चाहिँ कसले बाई गरेर रहेछ, कसले सेल गरेर रहेछ, कुन टाइममा कसरी भनेर यहाँबाट एनालाइसिस गर्न सक्यो होइन। र प्लस त्यसपछि चाहिँ हामी यो बाइसेल को यो आइसकेपछि अब यहाँ बाइसेल भोल्युम होइन, अब म्याचिङ भोल्युममा गयो भने कति पर्सेन्ट म्याचिङ रहेछ भन्ने थाहा भयो, राम्रै रहेछ, धेरै नराम्रो होइन, 27% मात्र म्याचिङ रहेछ, बाँकी अनम्याच रहेछ भनेपछि एकदम नर्मल, एकदम हुन्छ नि त्यो म्यानिपुलेटिभ होइन रहेछ भन्ने अलिअलि थाहा भयो। अनि यहाँबाट फेरि हामी चाहिँ कहाँ जाउँ, ब्रोकर वाइज बाइसेल भोल्युममा। अब यहाँ गइसकेपछि हिजो बाई भोल्युम जेनेरेट जुन भयो त्यो भोल्युम जेनेरेट गराउन कन्ट्रिब्युट गर्ने ब्रोकर कुन रहेछ यहाँबाट ठ्याक्कै थाहा भयो। 66 भन्ने ब्रोकरले सबभन्दा धेरै बाई भोल्युम जेनेरेट गराएको रहेछ, त्यसपछि 33 ब्रोकरले। भनेपछि अब यो सर्वोत्तम भन्ने कम्पनीलाई चाहिँ हामीले ट्र्याक गर्दै जानु पर्यो भने अहिलेको कन्टेक्समा म फेरि ब्रोकरको ब्रोकर प्रोमा एक महिनाको डेटा दुई महिनाको डेटा लगाएर हेरेँ होइन, अहिलेको कन्टेक्समा हेर्दाखेरि 66, 33 ब्रोकरलाई चाहिँ ट्र्याक गर्नुपर्ने रहेछ भन्ने चाहिँ देखियो। यहाँबाट फेरि हामी के गर्न सक्यो, ब्रोकर प्रोमा गएर एक महिनाको डेटा हेरिहालौँ, 56, 66 कुन कुन ब्रोकर रहेछ भनेर हेरेको मात्र। अब यहाँबाट फेरि बाइसेल भोल्युममै आउँ होइन। अब बाइसेल भोल्युमको हामी ब्रोकर वाइजको भोल्युमसम्म हेऱ्यौँ। अब त्यसपछि बाइसेल भोल्युम प्रो भन्ने पनि छ क्या, त्यो भनेको चाहिँ बाइसेल भोल्युम प्रो भन्ने बित्तिकै प्रो भन्ने शब्द राखेपछि डेट फिल्टर हाल्न मिल्छ। यहाँ 7/10 देखि 7/17 सम्मको डेटामा चाहिँ तपाईँले के देख्नुभयो, बाई भोल्युमभन्दा चाहिँ सेल भोल्युम बढी रहेछ। एक हप्ताको डेटामा चाहिँ सेल भोल्युम बढी रहेछ, रिसेन्ट डेटा एक दिनको डेटामा चाहिँ बाई भोल्युम बढी रहेछ होइन। सो यसरी चाहिँ हामीले बाई सेल भोल्युमको प्रपर युज गर्नुपर्छ। बाई सेल भोल्युमले तपाईँलाई के इन्डिकेट गर्छ भन्दाखेरि आइदर त्यो कम्पनीको डिरेक्सन, अब साइडवेजको कुरा छोडिदिनु, भोल्युमसहित आउँदाखेरि त्यो कम्पनीको डाइरेक्सन अपवर्ड डाइरेक्सनमा छ कि डाउनवर्ड डाइरेक्सनमा छ भनेर लाइफ टाइममै आइडेन्टिफाई गर्न हेल्प गर्छ। त्यही भएर कुनै पनि कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ, बल्कमा भइरहेछ, यतापट्टि ओभरअलमा पनि भइरहेछ, यो फेरि नझुक्किने कि बल्क ट्रान्जेक्सन जुन भइरहेछ यो बल्कको मात्र भयो होइन। अब यो बाई सेल भोल्युम भनेको चाहिँ त्यसको एउटा सबसेट मात्र भयो क्या बल्क ट्रान्जेक्सन चाहिँ। यो बाई सेल भोल्युम भनेको चाहिँ 100% भयो भने यो बल्क ट्रान्जेक्सन भनेको त्यो भित्रको कहिले 20% होला, 30%, कहिले 70% होला, एउटा सबसेट मात्र भयो। यसरी चाहिँ बुझ्नु पर्यो। सो बाई सेल भोल्युम एकदम इम्पोर्टेन्ट छ लाइफ टाइममा डिसिजन लिनको लागि। सो मेरो विचारमा बाई सेल भोल्युम नबुझिकन कसैले बाई सेलको ट्रेड गर्छ भने चाहिँ क्यान्डल पनि हेर्नुपर्छ, क्यान्डल इन्डिकेटर सबै हेर्नुपर्छ, प्लस यो डेटा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ भन्ने हो।
अब थोरै चुकुलका कुरा पनि गरौँ।
हजुर।
बजारमा त बजारको पर्फर्मेन्स त राम्रो छ, चुकुलको पर्फर्मेन्स कस्तो छ अहिले?
ठिक छ। चुकुलको पर्फर्मेन्स हामी यो चुकुल पर्फर्मेन्स रिपोर्टबाट पनि हेर्न सक्छौँ, जहाँ 70% भन्दा माथि एकुरेसी देखिन्छ। अब यहाँबाट तपाईँलाई हामी सुरुमा ड्यासबोर्ड जाउँ, एउटा कुरा चाहिँ भनिहाल्छु। ड्यासबोर्डमा हेर्दा यो सन्डेको लागि 6वटा सिग्नल गएको छ, त्योभन्दा अगाडि 8 होइन। र हाम्रो सिग्नल आउन जेनेरेट भएको कहिलेदेखि रहेछ, 6:29 देखि चाहिँ हाम्रो सिग्नल आउन स्टार्ट भएको चुकुलमा। कोइन्सिडेन्ट पनि भन्छन् मान्छेहरूले होइन। त्योभन्दा अगाडिको अझ अगाडिको विकमा जानु पुरै खाली छ, कुनै सिग्नल आएको छैन। त्योभन्दा अगाडिकोमा जानु, त्यो विकमा पनि भन्नाले लास्ट 2 विकदेखि कुनै सिग्नल थिएन होइन। र त्यसपछि ठ्याक्क कहिलेदेखि सिग्नल आउन स्टार्ट भयो, 6:29। अब 6:29 भन्ने डेट कहाँ रहेछ त भनेर हामी हेरौँ होइन, यहाँबाट चाहिँ हेऱ्यो भने 6/29 भनेको ठ्याक्कै यो क्यान्डलको डेट रहेछ होइन, जहाँ चाहिँ जुन बेला चाहिँ कति रहेछ इन्डेक्स 2591 हो। चुकुलबाट सिग्नल आउन स्टार्ट कहिले भयो? 6/29, जुन बेला इन्डेक्स चाहिँ कति थियो 2549। र अब 6/29मा के के सिग्नल आएको रहेछ होइन, 81 10वटा सिग्नल आएछ 6/29मा, के के आएछ भनेर हेरौँ त्यसलाई, अनि पर्फर्मेन्सको कुरा पनि गरौँला। अनि यो बुझ्न पनि जरुरी छ क्या, किनकि अहिले चाहिँ profit target hit, second profit target hit, third profit target hit भनेर आउँछ नि, त्यो आज जेनेरेट भएर आज आउने होइन नि त, त्यो त पास्टमा जेनेरेट भएर आज हिट हुने हो नि त। सो अनि कतिजनाले के भन्नुहुन्छ, बुल मार्केटमा त प्रफिट टार्गेट हिट भइहाल्छ नि, तर प्रफिट टार्गेट हिट हुनको लागि बाई कल अथवा सिग्नल जेनेरेट त पासमा एक हप्ता, 3 दिन, 5 दिन, 10 दिन अगाडि त जेनेरेट हुनु पर्यो नि। हाम्रो 2 विक्स अगाडिदेखि जुन सिग्नल जेनेरेट भएको थियो, अब यहाँबाट सिग्नल जोनमा गएर हामी विकली सिग्नलमा जाउँ होइन। अब विकली सिग्नलमा गइसकेपछि हामी त्यो डेटलाई चाहिँ अब मान्छेहरूले भन्छ नेभिल जस्तो ब्याङ्कमा सिग्नल गयो, नेभिल नै बढ्ने ब्याङ्क हो भने। अब तपाईँलाई हेरौँ है त, नेभिलमा प्रफिट टार्गेट हिट भइसक्यो क्या। नेभिलमा जब यो सिग्नल गयो, नेभिलमा कसैले पनि पत्याएन कि यो चाहिँ यसले प्रफिट टार्गेट हिट गर्छ, किनकि नेभिल नचलेको तपाईँको जुगौँ जुग भएको थियो, यहाँ विभिन्न साइडवेजै साइडवेज यसरी गइरहेको थियो, कहिले सिग्नल गएन। अब कोइन्सिडेन्ट पनि भनिन्छ कहिलेकाहीँ, जब सिग्नल गयो तब मात्र यसले र्याली लियो नि त। यो चाहिँ कसरी पक्ड्यो भन्ने कुरा हो क्या, त्यो चाहिँ हाम्रो इन्टरनल सिस्टम भयो होइन। अब यहाँबाट अब हामी जाउँ कहाँनिर भन्दाखेरि 6/29को डेटमा जाउँ। अब 6/29मा भन्दा अगाडि 6/11मा मात्र गएको रहेछ। 6/11देखि 6/29को बिचमा कति डिफ्रेन्स छ? 2 हप्ता 3 हप्ता होइन। अब त्यो टाइममा सिग्नल जाँदाखेरि एसबिआई जस्तो ब्याङ्कमा गएछ होइन, एसकेबिबिएलमा गएछ। अब यहाँबाट हेर्नु भने दुईवटा प्रफिट टार्गेट हिट गरिसक्यो र आजको दिनमा यसमा कति छ, 15%को गेन भइसकेको छ। भनेपछि एसकेबिबिएल त सिग्नल कहाँनिर आएको रहेछ त, यहाँनिर आएको रहेछ नि त, बटममै आएको रहेछ नि त, यहाँ माथि बढ्दा बढ्दै आएको त होइन नि त। फर्स्ट प्रफिट टार्गेट 843, अनि त्यसपछि सेकेन्ड प्रफिट टार्गेट पनि मिट भइसकेको छ नि त होइन। यहाँबाट हेर्नुभयो भने 908 होइन, सेकेन्ड प्रफिट टार्गेट, अनि ओभरअल गेन कति गरेछ 15%। भनेपछि त्यो बेलामा सिग्नल दिँदाखेरि त्यो बेला त डाउन ट्रेन्ड अथवा मार्केट बढ्छ भन्ने सेन्टिमेन्टै थिएन 6/29मा, ठ्याक्कै त्यही बेला दिएछ। अब अर्को कम्पनी हेरौँ, भिएलबिएस गएर छ, यसमा चाहिँ एउटा प्रफिट टार्गेट हिट भएछ, आजसम्ममा 13%को इन्क्रिमेन्ट रहेछ। यसले पनि पर्फेक्ट टाइममै जस्तै भनौँ राम्रो इन्क्रिमेन्ट गर्यो होइन। अर्को कम्पनी हेरौँ एसडब्लुएमएफ, यसले पनि राम्रै इन्क्रिमेन्ट गर्यो। अर्को हेरौँ एनएमबिएमएफ, अब बटममै दिए जस्तो भयो क्या यो होइन। अब अर्को प्रफिट टार्गेट नै हिट गर्ला जस्तो गरिरहेछ। अब त्यस्तै गरेर अरू कम्पनी ग्लोबल आइएमई ब्याङ्क जस्तो कम्पनीमा सिग्नल गएको थियो त्यो बेला होइन। ल हेर्नु, ग्लोबल आइएमई ब्याङ्क जहाँबाट सिग्नल जेनेरेट गर्यो त्यहाँदेखि मजाले राइज भयो, प्रफिट टार्गेट 2 चाहिँ हिट भएको छैन यसको होइन। अब एनएमएलबिबिएल भन्नेमा गएको रहेछ होइन, आजसम्म 12% बढेको छ। पिसिबिएल भन्ने कम्पनीमा गएको रहेछ जहाँ ब्याङ्कमा 18%को राइज चाहिँ भइसक्यो। सिग्नल कहाँ गयो? ब्याङ्कहरूमा गयो त्यो बेलामा होइन। ल यहाँबाट हेर्नुभयो भने यहाँबाट यहाँसम्मको गइसकेको छ है। सो त्यसपछि अरू कम्पनी यहाँदेखि गएका हरेक कम्पनीहरू अलमोस्ट 70-80% कम्पनीले चाहिँ प्रफिट टार्गेट हिट गरिसकेको छ। भनिसकेपछि यो सिग्नल दिँदाखेरि चाहिँ हाम्रो पर्फर्मेन्स कस्तो छ भन्ने कुरा चाहिँ डेटा हेरेर एनालाइसिस गरौँ भन्छु।
यो पर्फर्मेन्सकै कुरा गर्दै गर्दाखेरि चाहिँ रिसेन्टली चुकुलमा बबालै पर्फर्मेन्स गरेको कम्पनी कुन कुन छन्?
त्यही अहिले मैले भने बवाल गरेको कम्पनी धेरै छन्। अब त्यसमा चाहिँ मैले अहिले रिसेन्टली देखाएँ होइन, अब ठ्याक्कै मैले त्यो चाहिँ क्यालकुलेट गरेको छैन कुनले गर्यो भनेर। जस्तो थर्ड प्रफिट टार्गेटसम्म हिट गरेको कम्पनी भनेको ल यहाँबाट पनि हेर्न सकिन्छ हामी।
यहाँबाट चाहिँ नोटिफिकेसनमा जाउँ, युजर नोटिफिकेसन यो लाइफ टाइममा गइरहेको हुन्छ होइन। अब बवाल प्रफिट भनेको थर्ड प्रफिट टार्गेटसम्मको कुरा हो नि त होइन। यहाँ मेरो भन्ने मेरो माइक्रो फाइनेन्सले थर्ड प्रफिट टार्गेट हिट गरेको रहेछ होइन। सो यो पनि भयो, यो त रिसेन्टली हिजोको दिनमा हिट गर्यो भनेपछि यसले चाहिँ बवाल पर्फर्मेन्स हिट गर्यो। त्यस्तै सेकेन्ड प्रफिट टार्गेट नेभिल जस्तो ब्याङ्कले सेकेन्ड प्रफिट टार्गेट हिट गर्यो, एभरेस्ट जस्तो ब्याङ्कले थर्ड प्रफिट टार्गेट हिट गर्यो होइन। थर्ड पछि चाहिँ हाम्रोमा चाहिँ अर्को टार्गेट चाहिँ जेनेरेट हुँदैन। त्यसको लागि चाहिँ एउटा म हल्का सिकाइदिन्छु है, त्यो जान्न पनि आवश्यक छ धेरै मान्छेलाई। प्राइस बढ्दै जाँदा के गर्ने त, होल्ड कहिलेसम्म गर्ने भन्ने कुरा हुन्छ। यस्तो ट्रेन्डिङ मार्केटमा झन् यो आवश्यक छ होइन। फर इक्जाम्पल कुनै एउटा कम्पनीमा जाउँ, ल अहिलेकै कम्पनी भनौँ, जस्तो ल पिसिबिएलै भनौँ, पिसिबिएलमा गएँ म होइन। अब पिसिबिएलमा यहाँबाट सिग्नल जेनेरेट भयो, यो जुन ब्लू लाइन देखियो यो बाई रेन्ज भयो, त्यो बेलाको स्टप लस यहाँ आएको हुन्छ, त्योभन्दा मुनि आयो भने चाहिँ बेच्ने भन्ने हुन्छ। प्रफिट टार्गेट हिट भयो। यहाँ सँगसँगै एउटा लाइन देखिरहनु भएको छ ट्रेलिङ स्टप लस भन्ने। यो ट्रेलिङ स्टप लस अब अहिले 276.91 छ है। अब यो कहिलेसम्म होल्ड गर्ने यो कम्पनी भन्यो भने यदि यो कम्पनी यो ट्रेलिङ स्टप लसभन्दा मुनि आयो भने चाहिँ आफ्नो पोजिसन एक्जिट गर्ने, किनकि अब योभन्दा तल गएपछि तपाईँको यति पर्सेन्ट प्रफिट चाहिँ ग्यारेन्टी भयो। त्योभन्दा तल आएपछि मार्केटको अलिकति सेन्टिमेन्ट बिग्रिसकेको हुन्छ अथवा बिग्रिन खोजेको हुन्छ। र सपोज यो बढेर गयो नि, अब सेकेन्ड फर्स्ट टार्गेट सेकेन्ड टार्गेट पनि मिट भयो, 290 पुग्यो अरे भन्यो भने यो ट्रेलिङ स्टप लस पनि यहाँ बढ्दै गइरहेको हुन्छ। सो जबसम्म ट्रेलिङ स्टप लसभन्दा मुनि आउँदैन तबसम्म चाहिँ त्यो पोजिसनलाई होल्ड गरेर राख्न सक्यो। पोजिसन ट्रेडिङ भन्छ नि, कहिलेसम्म पोजिसन होल्ड गर्ने भन्दाखेरि चाहिँ अब यही सिग्नललाई पोजिसन ट्रेडमा चाहिँ कन्भर्ट गर्ने, ट्रेलिङ स्टप लसभन्दा मुनि नआउँदासम्म होल्ड गर्ने। के त भोलि यो 300 पुग्छ, 350 पुग्छ, यो ट्रेलिङ स्टप लस पनि बढ्दै जान्छ होइन। अब माथि गएर कन्सोलिडेट गरेर घट्ने देखियो र योभन्दा मुनि गयो नि त्यहाँसम्मको प्रफिट चाहिँ हामीले बुक गर्न सक्यो। सो ट्रेलिङ स्टप लस यहाँ तपाईँले यहाँबाट हेर्नुभयो भने यहाँ रेन्ज देखिन्छ, यो सिग्नलको स्ट्रेन्थ देखिन्छ होइन। प्रफिट टार्गेट फर्स्ट कति थियो होइन, अर्को प्रफिट टार्गेट के छ, अनि त्यो बेलाको स्टप लस के छ, अनि रिस्क रिवार्ड रेसियो के हो, अनि ट्रेलिङ स्टप लस आइरहेछ नि। अब अहिलेको कन्टेक्समा ट्रेलिङ स्टप लससम्म होल्ड गर्नुभयो भने पनि तपाईँले 14% प्रफिट बुक गर्नुहुन्छ र आजको दिनमा चाहिँ तपाईँलाई 18% प्रफिट छ। अब भोलि बढेर 20% पुग्यो भने यो 14बाट 16 होला, 17, 18, यो चाहिँ बढ्दै जान्छ। सो यसरी चाहिँ हामीले चाहिँ पोजिसन चाहिँ होल्ड गर्न सकिन्छ। अब पर्फर्मेन्सको बेसमा सबभन्दा बवाल पर्फर्मेन्स गरेको भने प्रफिट टार्गेट 3 हिट गरेको कम्पनी धेरै छन्। अहिलेको केसमा 90% जति कम्पनीले, 70-80% कम्पनीले प्रफिट टार्गेट हिट गरिसकेको छ। सो ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो छ भनौँ।
यो चुकुल त पब्लिक कम्पनी भएछ है,
चुकुल रिसेन्टली चाहिँ पब्लिक कम्पनीमा कन्भर्ट भएको छ।
आइपिओ ल्याउने तयारी हो।
हामीले त्यही प्रोसेसमा जान्छौँ अब छिट्टै होइन। जे होस् अब हामी पब्लिक भएको छौँ, पब्लिक भनेको सबैको भयो होइन। अब हामी त्यही अनुसारले IT company as a IT company नै ग्रो गर्ने हो, त्यही भनौँ।
अब अन्तिममा जाँदा जाँदै आम दर्शकलाई, सेयर बजारका लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
मेन भनेको अहिलेको कन्टेक्समा जसरी मार्केट बढिरहेछ, यो सर्टन टाइमपछि एउटा हुन्छ नि, यही पेसमा चाहिँ मार्केट बढ्दै गयो भने फोमो क्रिएट हुन थाल्छ, मार्केटमा रिटेलरको झन् बढी पार्टिसिपेसन बढ्न थाल्छ। एकदम धेरै फोमो क्रिएट भएको टाइममा नै एकदम भेरी गुड न्युजहरू आउन थाल्छन्। हो, त्यस्तो बेलामा चाहिँ आफू सतर्क हुन अनुरोध गर्छु।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि सेयर बजारसँग सम्बन्धित प्राविधिक विश्लेषणलाई आधारित रहेर पठाउनु पर्ने वा जान्नुपर्ने केही प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। युट्युबको कमेन्ट बक्समा पनि तपाईँले प्रश्न राख्नुभयो भने तपाईँका प्रश्नलाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमको सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।